नमस्कार, म सारदा आमा को जागरमा आज भानुभक्त आचार्य लेख्नुभएको रामायणबाट केबाट पढ्दैछु भने 8 काण्डको सुन्दर काण्डबाट पढ्दैछु। बनु सत्यवादी पढौँ नित्य विद्या, हटाउँ सबै चित्तदेखि अविद्या। बडो धीर विद्वान बडो बुद्धिमान, फलानो छ भन्ने चलाउँ मनाम। जय शम्भु जय शम्भु जय राम। हनुमानले रामलाई सीताको हाल कस्तो थियो भनेर सुनाउँदै हुनुहुन्छ। भोकी दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी, राम राम बोली अनाथ भइकन बहुत बिहर्ल निरन्तर हुँदै। अशोकका वनमा सिसौ पनि छ एक केही वृक्षका बीचमा, जुन निन्या मतलबली खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो, को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस्, अब नलुक आइज सामनेमा। पाया यति हुकुम जसै जननीको बानर स्वरूपले गया। कोष भन भनी सोधी बक्सनु भयो, फेर बिन्ती गर्दो भया। सब वृत्तान्त कह सकी हजुरको औँठी दिया थ्या जसै, बरबर आँसु खसालिनु पनि भयो विश्वास लाग्यो तसै। आफ्नो दुःख बहाल सबै कहनुभयो यस्ता विपद छन् भनी, आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कै, लङ्कामा प्रभुको सवारी तिमीले चाँडै गराऊ गई। लक्ष्मणलाई अवाच्य बात भनी बहुत बोल्या किछु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यस्तो भनी थिइन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै, सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माई सीता बिदा भई जब फिया मनमा लड्यो गयो, रावणलाई नभेटिकन जहाँ कसरी भन्या विचार्यो भयो। भेटी रावणलाई अर्ती पनि दिई फिर्नु असल हो भनी, फर्की ध्वस्त गर्या अशोक वनका मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण तहाँ थियो ताई गया र भन्या हित वचन मानेन थियो ताई गया भन्या हित वचन हेरे टेरेन केही ता। गर्थ्यो बकबक बात अनेक तरहका मैले बुसुनै गनी, रावणकै अघि खाक गरी सकिदिया पोलेर लङ्का पनि। यति काम गरी यहाँ हजुरका आया म अहिले भनी, सारा बिन्ती गरी खडा भइरह्या तहाँ ती सेवक बनी। श्रीरामले पनि काखमा दिनुभयो सर्वस्व दिन्छु भनी, बातले चित्त बुझाई बक्सनुभयो सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया यदि भन्या फेर दिनु बाँकी रति, केही चिज रहँदैन सब मिलिगयो यी बात बताउँ कति। काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया, आँसरासु गिराई भक्ति रसले हाजिर हजुरमा रया। धन्य हुन् ती हनुमान यी सरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। जसको पूजा तुलसी पत्र चढाई, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् र कहाँ सक्नु छ वर्णन गरिनको त यहाँ। यति भनेर सुन्दर काण्ड सकेँ आजलाई यति। यहाँदेखि उता चाहिँ बानर सेनाको प्रस्थान, रावणको मन्त्रणा भनेर पढ्नेछु। युद्धकाण्डमा बेग्लै हुन्छ। नमस्कार, सबैको जय होस्, सबैको कल्याण होस्। आजको मेरो असली 8 काण्ड रामायणबाट सुन्दर काण्ड सकेँ, भोलिदेखि युद्धकाण्ड। नमस्कार, नमस्कार।